नयाँ गठबन्धन बनेसँगै एकीकृत समाजवादीप्रति एमाले लचिलो बन्दै आफ्नो भागमा परेको राष्ट्रिय सभा उपाध्यक्ष एकीकृत समाजवादीलाई दिने संकेत। राष्ट्रिय सभा अध्यक्षमा माओवादी सांसद नारायण दाहाल निर्वाचित, संघीय संसदको माथिल्लो सदनको गरिमा बढाउन क्रियाशील हुने प्रतिबद्धता। त्रिभुवन विश्वविद्यालयले उपकुलपति पाए पनि तीनवटा विश्वविद्यालयमा भने अझै उपकुलपति पद रिक्त, सत्ता समीकरण फेरिए पनि नियुक्ति प्रक्रिया नरोकिने शिक्षा मन्त्रालयको भनाई। इजरायलले गाजा क्षेत्रमा गरेको पछिल्लो आक्रमणमा परी कम्तीमा 67 जना प्यालेस्टाइनीको मृत्यु। र नेपाल र पपुवा न्युगिनी त्रिकोणात्मक टी20 क्रिकेट सिरिजको फाइनलमा प्रवेश, बुढा सुब्बा गोल्ड कप फुटबलको सेमिफाइनल समीकरण पूरा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नयाँ गठबन्धनमा आबद्ध एकीकृत समाजवादीप्रति सत्तारूढ एमाले लचिलो नीति लिने संकेत दिएको छ। पार्टी विभाजनपछि दुई दलबीच तिक्तता रहँदै आएकोमा नयाँ समीकरण बनेपछि भने एमाले एकीकृत समाजवादीप्रति लचिलो व्यवहार अपनाएको राजनैतिक घटनाक्रमले देखाएको छ। फागुन 21 गते एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टीबीच राष्ट्रिय सभा उपाध्यक्ष एमाले पाउने लगायत 8 बुँदे सहमति भएको थियो। तर आज एकीकृत समाजवादी सहित 5 दलबीच भएको सहमतिमा राष्ट्रिय सभाका उपाध्यक्षको विषय उल्लेख गरिएको छैन। आफ्ना मागमा लिखित सहमति नभए प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत नदिने बताएको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समेत हस्ताक्षर गरेको सहमति पत्रमा राष्ट्रिय सभाका उपाध्यक्षको विषय उल्लेख नगरिनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेताहरूका अनुसार गठबन्धनमा विश्वासिलो वातावरण बनाउन एकीकृत समाजवादीलाई राष्ट्रिय सभा उपाध्यक्ष दिन एमाले नेतृत्व सकारात्मक देखिएको छ। एमालेका एक नेताले एकीकृत समाजवादीलाई विश्वासमा लिन उपाध्यक्ष पद दिने विषयमा अध्यक्ष केपी शर्मा ओली सकारात्मक भएको बताए। ती नेताका अनुसार पछिल्ला केही दिनमा ओली र नेपालबीच भएको भेटवार्तापछि दुई नेताबीच सम्बन्ध सुधार हुँदै गएकाले राष्ट्रिय सभाको उपाध्यक्ष एकीकृत समाजवादीलाई छाड्न एमाले नेतृत्व तयार भएको हो। यसैबीच एकीकृत समाजवादी सहित 5 दलबीच 7 बुँदे सहमति भएको छ। गठबन्धनको आजको बैठकले एकीकृत समाजवादी पार्टीको मुद्दा समेत सम्बोधन गर्ने गरी 7 बुँदे सहमति गरेको बताइएको छ। ती दलले सरकार, राष्ट्रिय सभा अध्यक्षको निर्वाचन, शान्ति प्रक्रिया, संघीयता कार्यान्वयन लगायत सहमति गरेका छन्। आर्थिक समस्या सम्बोधन गर्दै राष्ट्रिय हित र लोकतन्त्रलाई सुदृढ बनाउन सरकारको नीति तथा कार्यक्रमलाई मार्गदर्शन गर्ने गरी सरकारमा सहभागी दलहरूका बीचमा साझा न्यूनतम कार्यक्रम तयार गर्ने लगायत बुँदा सहमति पत्रमा उल्लेख छ।
संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाको अध्यक्षमा माओवादी केन्द्रका सांसद नारायण दाहाल निर्वाचित हुनुभएको छ। राष्ट्रिय सभा बैठकमा आज भएको मतदानमा 39 मत प्राप्त गर्दै दाहाल अध्यक्षमा निर्वाचित हुनुभएको हो। बैठकको अध्यक्षता गरेकी उपाध्यक्ष उर्मिला अर्यालले दाहाल निर्वाचित भएको घोषणा गर्नुभयो।
माननीय सदस्य नारायण प्रसाद दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 39 मत परेको र उक्त संख्या राष्ट्रिय सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले माननीय सदस्य नारायण प्रसाद दाहाललाई अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछ।
दाहालले माओवादीका 17, एमालेका 10, एकीकृत समाजवादीका 8 र जनता समाजवादी पार्टीका 3 सदस्यको समर्थन पाउनु भएको छ। त्यस्तै राष्ट्रपतिबाट राष्ट्रिय सभामा मनोनित भएका वामदेव गौतमले पनि दाहाललाई मत दिनुभएको छ। उहाँका प्रतिस्पर्धी नेपाली कंग्रेसका उम्मेद्वार युवराज शर्माले भने 17 मत पाउनुभयो। उहाँले आफ्ना पार्टीका 16 र लोकतान्त्रिक समाजवादी पार्टीका एक सांसदको मात्र समर्थन पाउनु भएको हो। संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै नवनिर्वाचित अध्यक्ष दाहालले राष्ट्रिय सभाको गरिमा बढाउन प्रयास गर्ने बताउनुभयो।
मैले मुख्य गरेर चाहिँ यो राष्ट्रिय सभाको गरिमालाई माथि उठाउने कुरा र राष्ट्रिय सभाले गर्नुपर्ने सबै दायित्व भूमिकाहरूलाई पुरा गराउनको निम्ति म सबै मान्य सदस्यहरूलाई, सबै दलसँग आबद्ध मान्य सदस्यहरूलाई एकताबद्ध गराएर लैजाने कुरामा म प्रतिबद्ध छु। म त्यसमा सफल हुन सक्छु भन्ने कुरा मलाई आत्मविश्वास पनि छ।
संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाले कानून निर्माणको सन्दर्भमा प्रभावकारी काम गर्न नसकेको टिप्पणी भइरहेको छ। नवनिर्वाचित अध्यक्ष दाहालले अब कानून निर्माण लगायत सभाको कामलाई गम्भीरतापूर्वक अघि बढाउने प्रतिबद्धता जनाउनुभयो।
एउटा त प्रक्रियागत कुराहरू छन्, त्यो सबै चाहिँ त्यसपछि त्यहाँ काम सुरु गर्दा नै त्यो प्रक्रियामा प्रवेश गरेपछि भनौँला कतिपय कुराहरू कहाँ के मिल्यो मिलेन के भयो भएन भन्ने कुरा म गरौँला। तर अहिले चाहिँ राष्ट्रिय सभाको अधिकार क्षेत्रभित्र पर्ने हरेक कामलाई गम्भीरताका साथ लिएर म अगाडि बढ्छु। त्यो कानुन निर्माण होस् अथवा अरू सवाल किन नहोस्, सबै उसमा चाहिँ म गम्भीरताका साथ लाग्छु र राष्ट्रिय सभालाई एउटा ओजपूर्ण र त्यो एउटा साँच्चै गरिमामय र एउटा देशको अति आवश्यक संस्था रहेछ भन्ने खालको बनाउन म आफू प्रयत्न रहन्छु।
यसैबीच अध्यक्ष दाहालले आजै अपराह्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ।
एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ गठबन्धन निर्माण भएको विषयलाई उत्तरी छिमेकी चीनसँग जोडिएको भन्दै आपत्ति जनाउनु भएको छ। आफूहरूले ठूलो मेहनत गरेर नयाँ गठबन्धन बनाए पनि विदेशीलाई जस दिन खोजिएको ओलीको गुनासो छ। नेकपा एमालेको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उहाँले गठबन्धनको विषयमा चीनलाई जोड्न नमिल्ने बताउनुभयो।
यो परिवर्तन हामीले गरेको गराएको हो। कमसेकम यति जस त हामीलाई दिनुहोस्। कहाँ चीन पुर्याएको यति काम, सानो कामलाई पनि चीनले बनाइदियो अरे, चीन आयो अरे, चीनले यो गर्यो अरे, चीन घुस्यो अरे, यस्तो खालको कुरा चाहिँ नगरे हुन्थ्यो। हामीले गरे हो। यति जस त कमसेकम हामीलाई दिनुहोस्, यत्रो मेहनत गरेर बनाइएको छ, यति जस त हामीलाई दिए हुन्छ नि, कहाँ अर्का अर्कालाई दिइरहेको।
एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादी सहितका दलहरू मिलेर गठबन्धन बनेपछि कतिपय कोणबाट नयाँ सत्ता समीकरणका लागि चीनले भूमिका खेलेको व्याख्या भइरहेको छ। सोही सन्दर्भमा ओलीले गठबन्धन निर्माणको विषयमा चीनलाई जोड्न नमिल्ने अभिव्यक्ति दिनुभएको हो। अर्को प्रसंगमा उहाँले नयाँ सरकार बनेपछि मुलुकमा उत्साह देखिएको दावी गर्नुभयो।
अब अहिले यो सरकारले एउटा आशावादिता जगाउने कोसिस गरेको छ। एक खालको मनोवैज्ञानिक रूपमा मान्छेहरूमा आशावादिता पलाएको छ। केही कहिल्यै पनि केही गरे पनि आफू बाहेक अरू हुनु हुँदैन भन्नेहरूको त्यो मनोदशा बेग्लै कुरा हो। तर हामी एउटा महान उद्देश्यका साथ अगाडि बढेका छौँ, त्यस अनुसार नै काम गर्छौँ।
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने निर्णय गरेको छ। सो पार्टीको संसदीय दलको बैठकले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने र त्यसका लागि व्हिप जारी गर्ने निर्णय गरेको हो। निर्णयबारे जानकारी दिँदै रासोपाका प्रमुख सचेतक सन्तोष परियारले भन्नुभयो,
यहाँहरू सबैलाई विदितै छ, सरकारले विश्वासको मत लिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी यो सत्ता साझेदारीको प्रमुख पार्टी भएका कारणले पनि हामी सबै सांसदहरूले सरकारलाई विश्वासको मत दिने र त्यसका लागि व्हिप जारी गर्ने निर्णय पनि गरेको छ र प्रमुख सचेतकबाट व्हिप जारी भएको छ।
प्रतिनिधि सभामा स्वतन्त्र पार्टीका 21 जना सांसद छन्। यसैबीच सो पार्टीले सरकारमा सहभागी हुने निर्णयलाई संसदीय दलबाट अनुमोदन गराएको छ। सत्ता साझेदारीमा पार्टीको भूमिका अनुसार सरकारमा सहभागी भएको विषय अनुमोदन भएको प्रमुख सचेतक परियारले जानकारी दिनुभयो।
र अहिलेको सत्ता साझेदारीमा हामीले खेलेको भूमिका र यसको यो परिस्थिति, यो सबै विषयमा छलफल भएपछि संसदीय दलबाट सर्वसम्मतिले हाम्रो सत्ता साझेदारीलाई अनुमोदन गरेको छ।
यसैबीच सीके राउत नेतृत्वको जनमत पार्टीले गठबन्धनमा सहभागी नहुने र प्रधानमन्त्रीलाई विश्वासको मत समेत नदिने निर्णय गरेको छ। प्रतिनिधि सभामा जनमत पार्टीका 6 सांसद छन्। त्यस्तै जनता समाजवादी पार्टीले पनि प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने निर्णय केही बेर अघि गरेको छ।
अघिल्लो वर्षको मंगिर पहिलो साता भएको निर्वाचनमा मिलेर चुनाव लडेका दलहरूको गठबन्धन भत्किएर मुलुकमा अहिले नयाँ सत्ता गठबन्धन बनेको छ। आवधिक निर्वाचनमा मतदान गर्दा मुलुकको स्थायित्व पाउने आशा र भरोसा गरेका नागरिकमा भने राजनीतिप्रति दिगदारी बढ्दो छ। राजनैतिक अस्थिरताका कारण आम नागरिकमा देखिएको असन्तुष्टि तत्काल अन्त्य हुने देखिँदैन। विभिन्न जिल्लाका नागरिकसँगको कुराकानीमा तयार पारिएको एक सामग्री।
कोशी प्रदेशको मोरङ सुन्दर हरैचा नगरपालिकाकी बासिन्दा शारदा घिमिरेलाई देशको हालतले चिन्तित तुल्याएको छ। 78 वर्षीय घिमिरे संचार माध्यमबाट राजनीतिक घटनाक्रमबारे जानकारी लिइरहेकी हुन्छन्। अहिलेको अवस्थाबारे उनले भनिन्,
देशको स्थिति यस्तो छ, यो जनताले सुख पाएर बस्ने दिन चाहिँ कहिले आउँछन् होला। अब समस्याहरू जता जाँदा पनि स्वास्थ्यको भनौँ, जेको भनौँ, सुविधा केही छैन। यो उसको भत्ताको भनौँ, त्यहाँबाट यो बिमाको भनौँ, दबाई औषधिको भनौँ, यस्तो कुरामा सबै थोकमा जनताले सुख पाएर बस्ने दिन चाहिँ कहिले आउँछ होला?
झण्डै 15 महिनाको अवधिमा तेस्रो पटक सत्ता गठबन्धन फेरिएको छ। संसदीय व्यवस्थामा अङ्कगणितका कारण सरकार फेरबदललाई स्वाभाविक मानिएका छन्, तर आम नागरिकले भने सरकार फेरिनुमा दलका नेताहरूको सत्ता प्राप्तिको लडाईँलाई मुख्य कारण मानेका छन्। व्यवस्था फेरिए पनि जनताको अवस्था परिवर्तन नभएकोमा उनीहरूको गुनासो व्यापक हुँदै गएको छ। कृषि पेसामा आबद्ध खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका सुखदेव आचार्य सरकार परिवर्तनले आफ्नो समस्यालाई सम्बोधन नगरेको बताउँछन्। उनी भन्छन्,
कृषकहरू सरकार जति फेरबदल हुन्छ त्यतिमा आकर्षण कुनैमा पनि छैनन् र यसमा कृषकमा पनि समस्या भए पनि सरकारले केही राहतहरू दिए हुन्थ्यो, त्यसमा पनि केही छैन र यस सरकारमा बडा हामी खुसी छौँ।
सत्ता परिवर्तनको मुद्दामा आम जनतालाई खासै चासो छैन। आफ्नो दैनिकीमा व्यस्त उनीहरूलाई आफ्नो समस्याको भारले मात्र थिचिरहेको छ। डोटीको पूर्वी चौकी गाउँपालिका वडा नम्बर 2 का राज पार्कीले भने,
यो राजनीतिक परिवर्तन र केन्द्रमा भएको सत्ता परिवर्तनले हामीलाई चाहिँ त्यस्तो किसिमको कुनै प्रभाव छैन। हामीलाई जोसुकै नेता आए पनि, जोसुकै सङ्गठनका आए पनि त्यो किसिमको प्रभाव चाहिँ परेको छैन। हाम्रा समस्या जिउका त्यो छन्।
पार्कीकै जस्तो गुनासो छ डोटीको दिपायल सिलगढी नगरपालिकाकी सरिता कठायतको पनि। उनी भन्छिन्,
जति नेताहरू फेरिए तापनि जनताका दुःखहरू जस्ताको त्यस्तै छन्। त्यो भएर पनि स्थानीयलाई त्यति प्रभाव परेको चाहिँ देखिँदैन।
यी अभिव्यक्ति सत्ता राजनीति र दलीय प्रतिस्पर्धाप्रति आम नागरिकको टिप्पणी र गुनासोका केही उदाहरणहरू हुन्। उनीहरूको धारणा सुन्दा लाग्छ सरकार र दलहरूप्रति आम नागरिकको भरोसा टुट्न थालेको छ। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 मा सामान्य व्यवसाय गर्दै आएकी पिङ्की कुमारी चौधरी भन्छिन्,
जुन जोगिया नि कानै चिरेको, हामीलाई जनतालाई पाउनु पर्ने एउटा केही दिँदैन सरकारले। एउटा हामी एउटा सानो काम गर्ने मान्छेलाई कर माथि कर मात्रै थपिन्छ। एक ठाउँ होइन, नगरपालिकामातिर फेरि गएर त्यहाँ अरू ठाउँमा पनि बुझाऊ, हरेक ठाउँमा बुझाउने ठाउँमा हामी बुझाउँछौँ, सडकको कर बुझाउँछौँ, तर हामीले पाएको चाहिँ के छ? केही पनि छैन। पुरै हल्ला छ, नयाँ छ, अब केही हुन्छ कि भन्ने छ, तर त्यो पनि त्यो अलि दिनको हल्ला मात्रै हो, पछि त्यो पनि सेलाउँछ, पुरानोको जस्तै हुन्छ।
संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेर दुई पटक आवधिक निर्वाचन भए पनि दलहरूले आफ्नो प्रतिबद्धतालाई व्यवहारमा उतार्न नसक्दा जनआक्रोश र गुनासो पर्नु स्वाभाविक हो। त्यसैले सत्ता राजनीतिलाई भन्दा जनताका समस्या समाधानमा प्रभावकारी काम गर्नेतर्फ दलहरूको ध्यान जान जरुरी भइसकेको छ। अन्यथा जनआक्रोश बढेर जाँदा व्यवस्थामाथि नै संकट थपिँदै जानेमा दुई मत छैन। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पूर्वाञ्चल, सुदूरपश्चिम र मध्यपश्चिम विश्वविद्यालयको उपकुलपति समयमै नियुक्त गर्न नसक्दा 3 महिनाका लागि अस्थायी रूपमा उपकुलपतिको जिम्मेवारी तोकिएको छ। पूर्वाञ्चलमा शैलेश मणि पोखरेल, सुदूरपश्चिममा कर्णबहादुर थापा र मध्यपश्चिम विश्वविद्यालयमा केशर सिंह राणालाई बढीमा 3 महिनाका लागि उपकुलपतिको जिम्मेवारी दिइएको हो। पूर्वाञ्चल विश्वविद्यालयमा उपकुलपतिको विज्ञापनपछि 18 जनाले आवेदन दिएका छन्। त्यस्तै मध्यपश्चिम र सुदूरपश्चिमको उपकुलपतिका लागि 9-9 जनाले आवेदन दिएका छन्। मध्यपश्चिम र सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रियामा भने प्राध्यापकहरूले नै विरोध जनाएपछि अन्यल सिर्जना भएको छ।
केही महिनाको प्रक्रियापछि त्रिभुवन विश्वविद्यालयले उपकुलपति पाए पनि अन्य 3वटा विश्वविद्यालयमा उपकुलपति पद रिक्त छ। पदपूर्ति हुन नसकेपछि कुलपति तथा प्रधानमन्त्री पुष्पकमल दाहालले 3वटै विश्वविद्यालयमा अस्थायी रूपमा उपकुलपति नियुक्त गरेका छन्। पूर्वाञ्चलमा शैलेश मणि पोखरेल, सुदूरपश्चिममा कर्णबहादुर थापा र मध्यपश्चिममा केशर सिंह राणालाई बढीमा 3 महिनाका लागि उपकुलपतिको जिम्मेवारी दिएको छ। तीमध्ये पोखरेल पूर्वाञ्चल विश्वविद्यालयका चिकित्सा संकायका डिन भएर काम गरिसकेका व्यक्ति हुन्। पूर्वाञ्चल विश्वविद्यालय चिकित्सा शास्त्र संकायका प्रशासन अधिकृत होमनाथ निरौलाले उपकुलपतिका लागि आवेदन दिनेको सर्टलिस्ट भइसकेकाले चाँडै नियुक्त हुने विश्वास व्यक्त गरे।
आवेदन मागेको छ भिसीको लागि होइन, चाहिँ 18 जनाको आवेदन परेको छ। ती आवेदनहरूको सर्टलिस्ट गरेर अनि त्यसपछि चाहिँ तीमध्ये चाहिँ भिसी नियुक्ति गर्ने भनेको छ होइन। अनि त्यो 18 जनाले एप्लाई गरेको हुनुहुन्छ, उहाँहरूको सर्टलिस्ट बनाइसकेपछि तिनीहरू मध्येबाट चाहिँ उपकुलपति नियुक्ति हुने हो। तर के छ भने अब नेपालमा अहिले भर्खर मन्त्रालय चेन्ज भएको छ नि त, त्यसले गर्दा चाहिँ अब सायद त्यही प्रक्रियाले गर्दा त्यो अहिले प्रोसेस अब बढेको छैन होला। सम्भवतः ती 18 जना मध्ये एकजना नै उपकुलपति आउनुहुन्छ होला।
यता मध्यपश्चिम विश्वविद्यालयको उपकुलपतिमा 3 महिनाका लागि नियुक्त केशर सिंह राणा सेवा आयोगका पूर्व सदस्य तथा पूर्व डिन हुन्। मध्यपश्चिम विश्वविद्यालयमा विभिन्न अवरोध र समस्या रहेकाले त्यसको आफू लागेको राणाको भनाइ छ। उनले भने,
ऐन नियम विधि अनुसार चाहिँ जाने र सबैसँग चाहिँ छलफल, सहमति र संवादबाट चाहिँ समस्या समाधान गर्यो भने चुनौती भनेको के पनि छलफल, सहमति र संवाद चाहिँ गरेर चाहिँ गयो भने सबै चाहिँ कुरोहरू चाहिँ मिल्छ।
सुदूरपश्चिम विश्वविद्यालयमा 3 महिनाका लागि उपकुलपतिको जिम्मेवारी पाएका कर्णबहादुर थापाले यसअघि कानून संकायको डिन भएर काम गरिसकेका छन्। विश्वविद्यालय ऐन अनुसार उपकुलपति रिक्त रहेमा बढीमा 3 महिनासम्म निमित्तको जिम्मेवारी दिन सक्ने व्यवस्था छ। यी विश्वविद्यालयमा उपकुलपतिको कार्यकाल सकिनु अघि नै नयाँ नियुक्तिको प्रक्रिया अघि बढाइएको थियो। यद्यपि नियुक्ति हुन सकेको छैन। सुदूरपश्चिमका उपकुलपति थापा विश्वविद्यालय सामु धेरै चुनौती रहेको बताउँछन्। उनी भन्छन्,
सुदूरपश्चिम विश्वविद्यालय ऐन बन्दाखेरि सुरुको चाहिँ नै थियो सिद्धनाथ विज्ञान क्याम्पस, टियुको क्याम्पस हो। सिद्धनाथ विज्ञान क्याम्पस र सिद्धनाथ बहुमुखी क्याम्पस, त्यो बेलाको कम्युनिटी क्याम्पस, दुईटालाई गाभेर विश्वविद्यालय बनाउने भन्ने ऐनको व्यवस्था हो। पछि विज्ञान क्याम्पस समावेश हुन सकेन, सिद्धनाथ बहुमुखी क्याम्पसलाई नै बेस बनाएर विश्वविद्यालय स्थापना भयो। त्यो कारणले पहिलोपल्ट त्यहाँका शिक्षक कर्मचारी समायोजन भए। त्यसपछि टियुका सम्बन्धन प्राप्त क्याम्पसहरू जिल्लातिरका 14-15वटा क्याम्पसहरूलाई समायोजन गर्ने क्रममा केही कामहरू भए, केही बाँकी छन्। त्यसले अब यो वर्ष समायोजनका कुरा टुङ्ग्याउनु पर्थ्यो, त्यो टुङ्गिन सकेका छैन कि अलिक केही समस्याहरू पैदा भएका छन्। पहिलो चुनौती त्यही हो, समायोजन टुङ्गिने हो यो विश्वविद्यालयको लागि।
सुदूरपश्चिमका उपकुलपति अमरराज जोशी र पूर्वाञ्चलका यादवराज कोइरालाको कार्यकाल फागुन दोस्रो साताबाट सकिएको हो भने मध्यपश्चिमका उपकुलपति नन्दबहादुर सिंहको कार्यकाल केही दिन अघिबाट सकिएको हो। तत्कालीन शिक्षा मन्त्री अशोक कुमार राईको संयोजकत्वमा गठित छनौट तथा सिफारिस समितिले पदका लागि दरखास्त माग गरेको थियो। छनौट प्रक्रिया जारी नै रहेका बेला सत्ता समीकरण बदलिएपछि सिफारिस समितिका संयोजक समेत फेरिएका छन्। शिक्षा मन्त्रालयले भने आवेदकहरू मध्येबाट उपकुलपति नियुक्तिको प्रक्रिया जारी रहेको जनाएको छ। मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले मन्त्री फेरिँदैमा उपकुलपति नियुक्ति प्रक्रिया प्रभावित नहुने बताए। उनले भने,
मन्त्रीज्यूको अलिकति उहाँसँग पनि परामर्श गरेर उहाँको पनि आफ्नो सेड्युल अनुसार हामी लाग्नु पर्ने भएको हुनाले काहीँनिर त्यो सेड्युलले गर्दाखेरि अलि दिन यताउता पर्यो भने मात्रै हो, नत्र भने त हामीले के भने यो नियुक्तिको काम चाहिँ बिचमा कति नै होल्ड नगर्ने, प्रोसेसले होल्ड गरेको भयो, बाँकी चाहिँ तपाईँको हाम्रो तर्फबाट चाहिँ त्यसलाई होल्ड नगर्ने नरोक्ने भन्ने नै हिसाबले जाने हाम्रो योजना हो। के अरे
त्रिभुवन विश्वविद्यालय सहित पूर्वाञ्चल, मध्यपश्चिम र सुदूरपश्चिम विश्वविद्यालयमा प्राध्यापकबाट दरखास्त माग गरेर प्रतिस्पर्धाका आधारमा उपकुलपति छनौट तथा नियुक्ति गर्ने व्यवस्थाको थालनी गरिएको हो। तर मध्यपश्चिम र सुदूरपश्चिम विश्वविद्यालयका लागि गठित समितिले भने उपकुलपति छनौट र नियुक्तिको प्रक्रिया स्थगित गरेको छ। आवेदन परिसकेको अवस्थामा नियुक्ति प्रक्रिया स्थगित गरिएको हो। मध्यपश्चिम र सुदूरपश्चिममा 9-9 जनाले आवेदन दिएका छन्। प्रक्रिया स्थगित भएपछि नियुक्तिमा अन्यल सिर्जना भएको छ। कार्यविधि अनुसार मूल्याङ्कन गरेर उपकुलपति चयन र नियुक्ति गर्ने प्रक्रियामा ती विश्वविद्यालयका प्राध्यापकले समेत असन्तुष्टि जनाएका छन्। उपकुलपति बन्न अनुसन्धानतर्फको अङ्क बढी राखिएको भन्दै प्राध्यापकहरूले नै आपत्ति जनाएपछि प्रक्रिया रोकिएको बताइन्छ। मुलुककै जेठो त्रिभुवन विश्वविद्यालयमा भने फागुन 11 गते केशरजङ बराल उपकुलपति नियुक्त भइसकेका छन्। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले देशको कुनै पनि भागमा अपराध गरेको पाइएमा आफ्नो आदेश नकुरी कार्यवाही अघि बढाउन प्रहरीलाई अपील गर्नुभएको छ। देशको कुनै पनि भागमा व्यक्ति वा समूहले गैरकानूनी काम गरेको, गैरकानूनी धन्दा चलाएको तथा कर छली, गुण्डागर्दी, धाकधम्की, तस्करी लगायतका अपराध गरेको पाइएमा तुरुन्तै कार्यवाही गर्न आग्रह गर्नुभएको हो। सामाजिक सञ्जाल फेसबुक मार्फत गृहमन्त्री लामिछानेले आफ्नो आदेश नकुरी कार्यवाही प्रक्रिया अघि बढाउन आग्रह गर्नुभएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। निवर्तमान अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रलाई खराब स्थितिबाट आफूले लयमा ल्याएको दावी गर्नुभएको छ। नेपाली कंग्रेसको केन्द्रीय कार्यालयमा आज आयोजित पत्रकार सम्मेलनमा बोल्दै सो पार्टीका प्रवक्ता समेत रहेका महतले शिथिलतामा रहेको अर्थतन्त्रलाई लयमा आफूले फर्काएको दावी गर्नुभएको हो। माओवादी कंग्रेस गठबन्धन टुट्नुमा पूर्व अर्थमन्त्री महत र प्रधानमन्त्री पुष्पकमल दाहालबीच बिग्रिएको सम्बन्ध समेत कारक भएको टिप्पणी भइरहँदा महतले अर्थतन्त्रको विषय जोड्दै स्पष्टीकरण दिनुभएको हो। उहाँले भन्नुभयो,
त्यो शिथिलतामा रहेको अर्थतन्त्रलाई अत्यन्त मेहनत गरेर अत्यन्त समर्पणका साथ हामीले लयमा फर्काएका छौँ। अहिले राष्ट्र बैंकबाट चाहिँ प्रकाशित यो पछिल्लो समीक्षा छ, त्यो समीक्षा हेऱ्यो भने पनि स्पष्ट हुन्छ र अरू तथ्याङ्कहरूबाट पनि स्पष्ट हुन्छ।
डाक्टर महतले आफूले अर्थमन्त्रीका रूपमा जथाभावी नगर्दा प्रधानमन्त्री दाहालले आफूमाथि आरोप लगाएको टिप्पणी गर्नुभयो।
कुनै सङ्घ संस्थालाई हामीले आफ्नो पार्टी भनेनौँ भन्ने मान्यताका साथ हामीले सरकारमा काम गरे हो र मैले चाहिँ सरकारमा बसेर अर्थमन्त्रीको नाताले चाहिँ काम गरेको हो र यो गर्नु गलत हो। यही कारणले गर्दा सालाखाला भन्दा ज्यादा उपलब्धि नभए हो। अचानक के पर्यो कि हाम्रो कारणले अर्थतन्त्रमा चाहे जस्तो चाहिँ उपलब्धि हासिल भएन, सालाखाला मात्रै भयो र त्यसमा प्रधानमन्त्रीको भूमिका हुँदैन।
घर जग्गा कारोबारदेखि अन्य सूचक सकारात्मक बन्दै गएको भन्दै महतले पर्यटन व्यवसाय र होटल रेस्टुरेन्ट व्यवसायले पनि गति लिएको बताउनुभयो।
शेयर कारोबार मापक नेप्से परिसूचक आज 58.58 अङ्कले बढेर 2111.24 बिन्दुमा पुगेको छ। अघिल्लो दिनको तुलनामा नेप्से 2.85% वृद्धि भएको हो। कारोबार भएका अघिल्ला दिन लगातार बढेको नेप्सेले आज पनि सोही प्रविधि पछ्याएको हो। आज कारोबारमा आएका मध्ये 220वटा कम्पनीको शेयर मूल्य बढेको छ भने 22वटाको घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज 82,746वटा कारोबारबाट 1,06,09,597 किता सेयर किनबेच भएका छन्। ती किनबेचमा 4 अर्ब 55 करोड 16 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। यो कारोबार रकम अघिल्लो कारोबार दिनको भन्दा बढी हो।
कान्तिपुर डायरीमा अब एउटा मुलुक बाहिरको प्रसङ्ग। इजरायलले गाजा क्षेत्रमा गरेको पछिल्लो आक्रमणमा परी कम्तीमा 67 जना प्यालेस्टाइनी नागरिक मारिएका छन्। गत 24 घण्टामा इजरायलले आक्रमण जारी राख्दा निर्दोष प्यालेस्टाइनीको ज्यान गएको गाजाका स्वास्थ्य मन्त्रीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मुस्लिम धर्मावलम्बीको पवित्र पर्व रमजान हिजोदेखि सुरु भएको छ। यद्यपि इजरायलले युद्धविराम गरेको छैन। राष्ट्रसङ्घीय महासचिव एन्टोनी गुटेरेसले भने युद्धविरामका लागि लगातार आग्रह गर्दै आउनु भएको छ। युद्ध नरोकिँदा सोमबारको हमलासँगै हालसम्म 31,112 प्यालेस्टाइनीले ज्यान गुमाइसकेका छन्।
अब खेल प्रसंग। हङकङमा जारी त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको फाइनलमा नेपाल र पपुवा न्युगिनी PNG बीच प्रतिस्पर्धा हुने भएको छ। आज लीग चरणको अन्तिम खेलमा PNGले हङकङलाई हराउँदै फाइनलमा नेपालसँगको भेट पक्का गरेको हो। आज पहिलो खेलमा नेपालसँग 85 रनले पराजित भएको PNGले हङकङलाई 10 विकेटले हराएको हो। हङकङको मोङकक स्थित स्टेडियममा हङकङले दिएको 122 रनको लक्ष्य PNGले 12 ओभर 4 बलमा कुनै पनि विकेट नगुमाई पूरा गर्यो। आजको पहिलो खेलमा PNG विरुद्ध जित हात पार्दै नेपाल फाइनलमा प्रवेश गरेको थियो। नेपालले दिएको 199 रनको लक्ष्य पछ्याउने क्रममा PNG 16 over 1 बलमा 113 रनमा अल आउट भयो। अब भोलि PNG र नेपाल बीच उपाधिका लागि प्रतिस्पर्धा हुनेछ।
सुनसरीको धरानमा आयोजित अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। आज भएको अन्तिम क्वार्टर फाइनलमा चर्च बोइज युनाइटेडलाई 1-0 गोल अन्तरले पराजित गर्दै झापाको काकडभिट्टा फुटबल ट्रेनिङ सेन्टरले अन्तिम चारमा स्थान पक्का गर्यो। काकडभिट्टाको जितमा आशिष चापागाईले खेलको 44औं मिनेटमा गरेको गोल नै निर्णायक बन्यो। उसले सेमिफाइनलमा अब न्युरो टिम एनआरटीसँग पर्सि बिहिबार प्रतिस्पर्धा गर्नेछ। त्यसअघि भोलि हुने पहिलो खेलमा आयोजक धरान फुटबल क्लब र एन्फा मोरङको टोलीबीच प्रतिस्पर्धा हुनेछ।
फिफा विश्वकप फुटबल छनौट अन्तर्गत बहराइन विरुद्धको होम म्याच नेपालले उसैको मैदानमा खेल्ने भएको छ। अखिल नेपाल फुटबल संघले दुवै खेल बहराइनमै हुने जानकारी गराएको हो। होम एन्ड अवेका आधारमा छनौट खेल हुने भए पनि काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालाको मैदान अन्तर्राष्ट्रिय फुटबलका लागि उपयुक्त नहुने एसियाली फुटबल महासंघ एएफसीले बताएपछि नेपालले होम म्याच गुमाएको हो। पूर्व निर्धारित खेल तालिका अनुसार नेपाल र बहराइन बीचको पहिलो खेल चैत 8 र दोस्रो खेल चैत 13 गते हुनुपर्ने थियो। सोही मितिमा अब दुवै खेल बहराइन नेशनल स्टेडियममा हुने एन्फाले जनाएको छ। बहराइन विरुद्धको खेल अघि नेपालले मलेसियासँग एउटा मैत्रीपूर्ण खेल खेल्दैछ। नेपालले सो खेल चैत 2 गते मलेसियामै खेल्नेछ। त्यसका लागि राष्ट्रिय टोली भोलि त्यसतर्फ प्रस्थान गर्नेछ।
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। नयाँ गठबन्धन बनेसँगै एकीकृत समाजवादीप्रति एमाले लचिलो बन्दै आफ्नो भागमा परेको राष्ट्रिय सभा उपाध्यक्ष एकीकृत समाजवादीलाई दिने संकेत। राष्ट्रिय सभा अध्यक्षमा माओवादी सांसद नारायण दाहाल निर्वाचित, संघीय संसदको माथिल्लो सदनको गरिमा बढाउन क्रियाशील हुने प्रतिबद्धता। त्रिभुवन विश्वविद्यालयले उपकुलपति पाए पनि तीनवटा विश्वविद्यालयमा भने अझै उपकुलपति पद रिक्त, सत्ता समीकरण फेरिए पनि नियुक्ति प्रक्रिया नरोकिने शिक्षा मन्त्रालयको भनाई। इजरायलले गाजा क्षेत्रमा गरेको पछिल्लो आक्रमणमा परी कम्तीमा 67 जना प्यालेस्टाइनीको मृत्यु। र नेपाल र पपुवा न्युगिनी त्रिकोणात्मक T20 cricket सिरिजको फाइनलमा प्रवेश, बुढा सुब्बा गोल्ड कप फुटबलको सेमिफाइनल समीकरण पूरा।
हवस् त बेलुकी 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी पूजनी र म अनिल आज्ञा माग्छौँ। नमस्ते।